Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी काँग्रेसकाे महाधिवेशन र महाधिवेशनका कारण गरमाएको काँग्रेसका बारेमा चर्चा गर्दैछौँ। काँग्रेस देशकै सबैभन्दा ठूलो पार्टी त हुँदै हो, अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा बढी पत्याइएको पार्टी पनि हो। अन्य दलको भन्दा यसको उमेर जेठो पनि छ र यसको हाँगाबिगा अन्य पार्टीको भन्दा बढी नै फैलिएको छ। काँग्रेसका बारेमा यति भन्नु अतिशयोक्ति नहोला, तर काँग्रेसको उमेर र आकार अनुरूप यो व्यवस्थित छ त प्रश्न पेचिलो छ। लोकतान्त्रिक आन्दोलनको केन्द्रमा रहँदै आएको काँग्रेस आफैभित्र भने कति लोकतान्त्रिक छ त व्यापक प्रश्न छ। काँग्रेसको 13औं महाधिवेशन धेरै अर्थमा महत्त्वपूर्ण छ। यो हेर्नुहोस्।
महाधिवेशनको मिति घोषणा गर्दै सार्दै गरेको काँग्रेसको 13औं महाधिवेशन फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा हुँदैछ। पार्टी विधान अनुसार प्रत्येक 4-4 वर्षमा पार्टी महाधिवेशन गर्नुपर्ने व्यवस्था भए पनि तोकिएको अवधिमा अधिवेशन नगरेको काँग्रेसले पार्टी नेतृत्वले विधान र दल सम्बन्धी ऐनका आधारमा एक वर्ष थप गर्न पाउने व्यवस्था अनुसार एक वर्ष पछि सारेको थियो। तर एक वर्ष पछि सार्दा समेत काँग्रेसले अधिवेशन गर्न सकेन। संविधान निर्माणको व्यस्तता देखाउँदै असोज 2 देखि 5 गते यसअघि घोषणा गरेको मिति गुजारेपछि अन्ततः फागुन तेस्रो साता महाधिवेशन हुँदैछ। महाधिवेशन फागुनमा हुने भनिए पनि क्रियाशील सदस्य विवाद अहिले काँग्रेसभित्र उत्कर्षमा छ। विवाद बढ्दै गएपछि अहिले काँग्रेस केन्द्रीय कार्यालयमा धरना दिनेको संख्या पनि बढ्दै गइरहेको छ। कार्यालय परिसरमा सोलुखुम्बु जिल्लाका केन्द्रीय सदस्य बलबहादुर केसी र सभापति आङ्गेलु शेर्पाका छुट्टा छुट्टै समूह सदस्यता सदर र बदरको फरक फरक माग राखेर अनसनमा बसेका छन्। त्यस्तै डोल्पाका सभापति टङ्कप्रसाद उपाध्याय काँग्रेसका केही नेताहरूले डोल्पाको क्रियाशील सदस्यता वितरणमा गलत सिफारिस गरेको भन्दै अनसनमा छन्। डोल्पाले केन्द्रमा बुझाएको सदस्यताको फारम अनुसार क्रियाशील सदस्यता दिनुपर्ने उनको माग रहेको छ।
नयाँ क्रियाशीललाई अनि 14औं महाधिवेशन परिणत गर्नुभएको हुनाले त्यसलाई पार्टीमा सङ्गठन कमजोर गर्छ भन्ने भएको हुनाले 13औं महाधिवेशनमै 621 क्रियाशील 13औं महाधिवेशनमै कायम होस् भन्ने हाम्रो माग छ। यो माग भएन भनेपछि यो अनसनबाट म छोड्नेवालो छैन। यो हाम्रो जिल्लाको अधिवेशन पनि चल्ने छैन र यो माग पुरा नभएसम्मलाई यो अनसनलाई मैले छोड्नेवालो छैन। म यहीँ मरे पनि यही केन्द्रीय कार्यालयमै मर्ने।
यद्यपि अनसनका बीच काँग्रेसले नयाँ नेतृत्व चयनका लागि निर्वाचन सम्बन्धी निर्देशिका भने पारित गरेको छ। कार्यालय परिसरमा कैलाली, भक्तपुर र रौतहटका फरक फरक समूह समेत अलग अलग मागका साथ अनसनरत छन्। आइतबार काँग्रेसको केन्द्रीय समितिको बैठकमा कार्यालय परिसरमा शीर्ष नेता र केन्द्रीय सदस्य प्रवेश गर्दा अनसनरत विभिन्न जिल्लाका असन्तुष्ट कार्यकर्ताले माग पूरा गरिनुपर्ने भन्दै नाराबाजी गरेका थिए। जिल्लाबाट सिफारिस गरिएका क्रियाशील सदस्यता सदर एवं बदर गरिनुपर्ने माग गर्दै एउटै जिल्लाका फरक फरक समूह अनसनरत छन्। दुर्गम जिल्ला डोल्पाका सभापति टङ्कप्रसाद उपाध्याय पुस 10 गतेदेखि जिल्लाबाट सिफारिस गरिएका 893वटै सदस्यता सदर गरिनुपर्ने माग गर्दै आमरण अनसनमा बसेका छन्। फागुनको तेस्रो साता हुने महाधिवेशनका लागि गाउँ, ओडा र नगर अधिवेशन आगामी माघ 15 गतेका लागि तय गरिएको छ। त्यस्तै क्षेत्रीय अधिवेशन माघ 22 गते र जिल्ला अधिवेशन माघ 25 गते सम्पन्न गर्नुपर्ने तालिका रहेको छ। महाधिवेशनमा संस्थापन पक्ष र देउवा पक्षका बीच आफ्ना पक्षधरका प्रतिनिधि बढी बनाउनका लागि अहिले काङ्ग्रेसभित्र हानथाप बढेको बताइन्छ। नेतृत्वलाई आफ्नो उपस्थिति बलियो बनाउने प्रतिस्पर्धाले अहिले विवाद चुलिएको हो।
र 6-7 वटा अनसन मध्ये उहाँले दुईवटा समूहलाई चाहिँ एड्रेस गर्नुभयो, अनि अरूलाई चाहिँ उहाँले चाहिँ वास्ता समेत गर्नु भएन, कुराकानी पनि गर्नु भएन, कुनै वार्ता पनि चलाउनु भएन, कुनै प्रतिनिधि उहाँको चाहिँ आउनु भएको छैन। त्यस कारणले गर्दाखेरि आजको मितिसम्म हाम्रो पार्टी सभापति उहाँ नै हो, सबैले स्वीकार गर्ने पार्टी सभापति उहाँ हो। तर त्यो पार्टी सभापतिले तपाईँको आफ्नो पार्टीका कार्यकर्ता कसैसँग चाहिँ तपाईँ कसैको मुद्दाको एड्रेस गर्ने, कसैलाई सरोकार पनि नराख्ने, कसैलाई वास्ता व्यस्ता पनि नगर्ने र त्यसको अनसनको बारेमा कुनै एड्रेस पनि नगर्ने जुन किसिमको शैली आएको छ त्यसले पार्टी एकतालाई आँच पुगेको छ, पार्टी एकतालाई खण्डित गरेको छ र त्यसले ठुलो घाटा पार्टीको एकतामा चाहिँ पुर्याएको छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र त्यति मात्र होइन, उहाँले हिजो धेरै भातृ संस्थाहरू विघटन गरेर आज भातृ संस्थाको नाममा त्यसको राजनीतिक जीवन्त उपस्थिति काहीँ पनि छैन, त्यसको लिस्टहरू उहाँको खल्तीमा छ। आज त्यही भातृ संस्थाको स्थितिमा सिँगै पार्टीलाई पुर्याउने स्थिति आएको छ। उहाँ हरेक कुरामा असफल हुनुभयो र हिजो घटनाले त्यो असफलतामा अर्को इतिहास थपेको छ, अर्को पाना थपेको छ, अर्को पातो उहाँले थप्ने काम गर्नुभएको छ, जसले गर्दाखेरि पार्टी यो नेपाली काङ्ग्रेस सोलुको मात्र सरकारको विषय होइन, नेपाली काङ्ग्रेस रौतहटको मात्र सरकारको विषय होइन, कैलालीको मात्र सरकार होइन। सरकारको विषय के हो भने पार्टीभित्र निष्पक्षता, पार्टीभित्र न्याय र पार्टीभित्र नयाँ क्रियाशील सदस्य, जो नयाँ पुस्ताका मान्छेहरू नेपाली काङ्ग्रेसभित्र प्रवेश गर्न चाहन्छन्, जो नयाँ पुस्ताका मान्छेहरू नेपाली काङ्ग्रेसभित्र कार्यकर्ताहरूमा काम गर्न चाहन्छन्, तिनलाई अस्वीकार गरेर सीमित मान्छेहरूलाई लिएर सिँगै सङ्गठनलाई आफ्नो तजबिजी सङ्गठन बनाएर, सिँगै सङ्गठनलाई एउटा कठपुतली बनाएर र सिँगै केन्द्रीय कार्य समितिको निर्णयलाई बाइपास गरेर जुन ढङ्गको निर्णय आएको छ त्यो निर्णयले मैले अघि भने वैधानिक हैसियत पनि पाएको छैन, त्यो निर्णयले राजनीतिक हैसियत पनि छैन। त्यस कारणले गर्दाखेरि हामी यो निर्णयलाई वैधानिक मोर्चाबाट कार्यकर्ताको माझमा र अधिवेशन माझसम्म हामी यो निर्णय, यो जुन किसिमको क्रूरता साथ क्रियाशीललाई अस्वीकार गर्ने, त्यसको मताधिकार खोज्ने, त्यसको सार्वभौम अधिकार खोज्ने काम भएको छ, त्यसको खिलाफमा हामी अभियान चाल्नेछौँ, यसलाई कार्यकर्ताको माझमा लानेछौँ, जनताको माझमा लानेछौँ र यसको विभिन्न वैधानिक मोर्चामा समेत हामी यसको लागि चुनौती दिनेछौँ भन्ने कुरा यहाँहरूमा जाहेर गर्न चाहन्छु।
काङ्ग्रेसका कतिपय नेताहरू क्रियाशील सदस्यता वितरण गर्दा काङ्ग्रेसको विचार र आदर्शमा अटुट विश्वास देखाएर पार्टीका लागि लामो समय गुजारेका इमान्दार कार्यकर्ता छुटेका तर खराब पृष्ठभूमि भएका, काङ्ग्रेसका विचार समेत नबुझेका र नेताका नातेदार भएका कारण नयाँ सदस्यता थपिएको बताउँछन्। त्यसैको ज्वलन्त उदाहरण क्रियाशील सदस्यको विवाद हो।
हामी केही नेताहरू हाम्रा बीचका सफल हुन सक्लान् र सिङ्गो रूपमा नेपाली काँग्रेसको सङ्गठन पराजित हुनेछ। अधिवेशनमा, महाधिवेशनमा गइसकेपछि कोही हार्लान् जित्लान्, तर हार्नेले पनि के सम्झिनु पर्यो भने जित्ने पनि मभन्दा योग्य मान्छे थियो भनेर सम्झिने त्यो परिस्थिति ल्याउनुपर्छ हाम्रा केन्द्रीय सभापतिजीले। र त्यो नभइकन आज एकताका कुरा गर्ने, आज सद्भावका कुरा गर्ने, तर आफूले कुरा मात्रै गर्ने तर त्यसलाई सङ्गठनमा लागू नगर्ने, विधि नियम प्रक्रियाका कुरा गर्ने, संस्थागत निर्णयहरू गर्छु भनेर भन्ने, संस्थाको हितमा निर्णय गर्छु भन्ने, तर आफूले ती कुराहरू लागू गर्न नसकेको परिस्थिति छ। मलाई लाग्छ यस मायनेमा आज सुशील कोइरालाजीको नेतृत्वमा नेपाली काँग्रेसको जुन सिङ्गो कार्य समिति छ, जुन सिङ्गो सङ्गठन छ, यो निर्णयले हामी सम्पूर्ण नेपाली काँग्रेसका इमान्दार, जुझारू, सोझा कार्यकर्ताहरूलाई जो गाउँघरमा बसेर नेपाली काँग्रेसका लागि खुन पसिना बगाइरहेछन्, तिनीहरूको आशा र भावनामाथि आँच पुगेको अवस्था हो।
काङ्ग्रेसले गत फागुन मसान्तमै क्रियाशील सदस्यताको विवरण बुझाउन मातहतका सबै निकायहरूलाई परिपत्र गरेको थियो। क्रियाशील सदस्यता छानबिन गरी टुङ्गो लगाउन काङ्ग्रेसले केन्द्रीय सदस्य नरहरि आचार्यको संयोजकत्वमा नेता रमेश लेखक र रामकृष्ण यादव सम्मिलित क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। उक्त समितिले गत वैशाख मसान्तभित्रै प्रतिवेदन बुझाउने समयसीमा रहेको थियो, तर समितिले वैशाख मसान्तभित्र प्रतिवेदन बुझाउन सकेन। थप 4 महिनापछि समितिले बुझाएको प्रतिवेदनले पनि क्रियाशील सदस्यताको विवाद समाधान गर्न सकेको छैन। समितिले केही समयअघि पार्टी सभापति सुशील कोइरालालाई प्रतिवेदन बुझाएको थियो।
यद्यपि अनसनरत नेता कार्यकर्ताहरूको चित्त बुझ्न सकेको छैन। महाधिवेशन नजिकिँदै गरेको अवस्थामा समेत क्रियाशील सदस्यताको विवाद नटुङ्गिँदा काङ्ग्रेसमा महाधिवेशन नै प्रभावित हुने आशंका गर्न थालिएको छ।
यो हतार पनि भइसकेको विषय हो। वास्तवमा यसलाई स्थायी संरचनाको रूपमा अगाडि बढाउँदै जान पाए भएदेखि अधिवेशनको मुखमा आएर यस्तो समस्या पर्दैन थियो होला। र अब अधिवेशनको मुखमा आएर अब धेरै यो सदस्यताको बारेमा, क्रियाशील सदस्यताको बारेमा धेरै समस्या आएको छ, बिस्तारै समाधान होला।
नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरणका क्रममा 60 जिल्लामा विवाद देखिएको थियो। नरहरि आचार्यको संयोजकत्वमा गठन गरिएको विवाद समाधान समितिले गत पुस 13 गते सभापतिलाई बुझाएको प्रतिवेदन पनि विवादमै छ।
र त्यसको दोष हामीभन्दा पनि त्यो अलिकता विवाद कतिपय ठाउँमा देखिएको छ। त्यो नेपाली काँग्रेसको विधानमा र नियमावलीमा सबै कुरा बन्दोबस्त गरिएकै छ, तर जिल्ला र क्षेत्रको विवादमा विवाद कतिपय ठाउँमा देखिएको छ। क्षेत्र र गाउँ समितिमा पनि कतिपय ठाउँमा विवाद देखिएको थियो र इमान्दारताको कुनै ठाउँमा अभाव देखिएको थियो, संस्थागत निर्णयको अभाव देखिएको थियो। त्यस कारणले गर्दा वास्तवमा छानबिन समिति र हामी भनेको गौड होइन र हामीलाई तपाईँको सम्पूर्ण कुराहरू के छ भनेदेखि भित्रसम्मका कुराहरू सबै हामी थाहा पाइसक्यौँ होला भन्ने कुरो पनि छैन। केन्द्रीय नेतृत्वले अब कुन किसिमले सम्बोधन गर्नुहुन्छ अब उहाँमाथि निर्भरको कुरा हो। उहाँहरू बसिरहनु भएको छ, उहाँहरू नेपाली काँग्रेसको लागि धेरै योगदान दिएको व्यक्तिहरू पनि हुनुहुन्छ, केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ र देशभरि मेसेज पनि एउटा तपाईँको नराम्रो गइरहेको छ कि केन्द्रीय सदस्यहरू नै अनसनमा बस्नुभएको छ भन्ने अन्य सदस्यहरूको के हाल होला। त्यस कारणले गर्दा उहाँहरू वास्तवमा के छ भनेदेखि अब न्याय पाउनको लागि नै बसिरहनु भएको छ, होइन भने सकले बसिरहनु भएको छैन होला। त्यस कारणले गर्दा केन्द्रीय नेतृत्वले उहाँहरूको बारेमा अब केन्द्रीय पदाधिकारीज्यूहरू कुन किसिमले निर्णय दिनुहुन्छ त्यो उहाँमाथि भर पर्ने कुरा हो।
समितिले बुझाएको प्रतिवेदनमा काङ्ग्रेसका क्रियाशील सदस्य 4,70,655 रहेको छ। तीमध्ये 2,57,402 जना नवीकरण भएका क्रियाशील सदस्य हुन् भने 2,02,179 थपिएका नयाँ सदस्यता हो। काङ्ग्रेसको 12औं महाधिवेशनमा 3,16,866 क्रियाशील सदस्य रहेका थिए। विभिन्न 23 देशमा रहेका जनसम्पर्क समितिका 11,074 सदस्य रहेका छन्। महाधिवेशनमा करिब 4,000 प्रतिनिधि सहभागी हुने काङ्ग्रेसले जनाएको छ। एक निर्वाचन क्षेत्र भएका जिल्लामा सभापति सहित 12, एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा प्रत्येक क्षेत्रीय अधिवेशनद्वारा निर्वाचित क्षेत्रीय सभापति सहित 12-12 प्रतिनिधि छानिनेछन्। हालका केन्द्रीय समितिका सबै भातृ सङ्गठनबाट 5-5 जना, शुभेच्छुक संस्था, शिक्षक सङ्घ, नेपाल आदिवासी जनजाति सङ्घ, विदेश स्थित नेपाली जनसम्पर्क समितिबाट समेत प्रतिनिधि छानिनेछन्।
संविधान जारी भएपछि पहिलोपटक काँग्रेसको महाधिवेशन हुँदैछ। काँग्रेसले संघीय संरचनामा पार्टीलाई ढाल्नु छ। काँग्रेसको महाधिवेशन अन्य पार्टीका लागि पनि अध्ययनको विषय हुनेछ। काँग्रेसमा अबको नेतृत्व को भन्ने प्रश्न पनि चिया चौतारामा उठ्न थालिसकेको छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ काँग्रेसको महाधिवेशनको बारेमा। काँग्रेसको महाधिवेशन नेतृत्व चयनका लागि बढी चर्चामा रहन्छ। काँग्रेसको नेतृत्व कसको हातमा भन्ने टक्करका कारण 13औं महाधिवेशनको केन्द्रीय पक्ष यही हुने देखिएको छ। दाबी विभिन्न छन्, नतिजा यकिन छैन। यो हेर्नुहोस्।
महाधिवेशन नजिकिँदै जाँदा काङ्ग्रेसभित्रको राजनीति गरमाएको छ। गाउँ अधिवेशन हुँदै केन्द्रमा खेल सुरु भइसकेको छ। काङ्ग्रेसको अबको सभापति को बन्ने प्रसङ्ग सबैभन्दा तेज छ। सभापतिका लागि 3 जनाको चर्चा छ। वर्तमान सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलले सभापतिका लागि अभियान थालिसकेका छन्। बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाका नाताले भाइ सुशील कोइराला सभापतिमा दोहोरिन चाहन्छन्। 12औं महाधिवेशनमा एक पटकका लागि भन्दै मत मागेका कोइराला दोस्रो पटकका लागि कसरत गरिरहेका छन्। पार्टी नेतृत्वमा रहिरहनका लागि उनले मुखमै आएको राष्ट्रपतिको पद समेत तिलाञ्जली दिएका थिए।
चौतर्फी आलोचना नै सही उनले हार्ने निश्चित हुँदाहुँदै प्रधानमन्त्रीमा दोहोरिन चाहे। संविधान निर्माणपछि केपी ओली नेतृत्वमा सहमतीय सरकार बनाउने सहमति विपरीत उनले उम्मेदवारी दिएर आलोचनाको वर्षा खेपे। यो सबैका पछाडि एउटै महत्त्वपूर्ण कारण थियो, काङ्ग्रेस नेतृत्वमा सुशील दोहोरिन चाहन्थे। राष्ट्रपति हुँदा राजनीति छाड्नु पर्थ्यो। प्रधानमन्त्रीको उम्मेद्वार देउवा वा पौडेललाई बनाउँदा काकताली नै किन नहोस् सिंहदरबारमा प्रतिस्पर्धी नेताको बास हुन्थ्यो, जसको प्रत्यक्ष असर महाधिवेशनमा पर्थ्यो। यसैले पनि कोइरालाले राष्ट्रपति बन्न राजी भएनन्। प्रधानमन्त्रीको उम्मेद्वार पौडेल र देउवालाई बनाउन चाहेनन्। 12औं महाधिवेशन र संसदीय दलको निर्वाचनमा देउवाले सुशील कोइरालालाई टक्कर दिएका थिए। देउवालाई टक्कर दिने कोइराला क्याम्पमा, विशेषतः कोइराला परिवारमा सुशीलले अर्को सक्षम व्यक्ति भेटेनन्। पार्टीलाई देउवा क्याम्पको पकडमा पार्न नदिन कोइराला अन्तिम कसरत गरिरहेका छन्। कोइरालालाई आफ्नै क्याम्पभित्रको सन्तुलन मिलाउन हम्मे हम्मे छ। कोइराला परिवार बाहिरका हस्ती नेताहरूको चित्त बुझाउनु पर्नेछ कोइरालाले। सभापति र संसदीय दलको नेता बनाउन निर्णायक भूमिका निर्वाह गरेका उपसभापति पौडेल अहिले आफै सभापति बन्ने अभियानमा छन्। उनले लगातार त्यसका लागि जिल्ला दौडा गरिसकेका छन्। जिल्ला दौडा मात्र नभएर उनी भारत दौडा समेत गरेर फर्किसकेका छन्। नेता कार्यकर्ताको अपेक्षा, पार्टीको आवश्यकता र अहिलेको चुनौतीको सामना गर्न काङ्ग्रेसलाई आफ्नो नेतृत्व अपरिहार्य रहेको उपसभापति पौडेल भन्दै आइरहेका छन्।
म देशभरि जहाँ गएको छु नेपाली काङ्ग्रेसका साथीहरूले मबाट निकै ठुलो अपेक्षा गरेको मैले पाएको छु। त्यो मैले अहिलेसम्म गरेको मेरो क्रियाकलाप, मेरो पार्टीप्रतिको निष्ठा, मेरो योगदान र मेरो पार्टीमा आवश्यकता र अहिलेको नयाँ चुनौती र काङ्ग्रेसलाई जीवन्तता दिनुपर्ने आवश्यकतालाई ध्यानमा राखेर सबै साथीहरूले अब तैँले चुनाव लड्नुपर्छ, सभापतिमा चाहिँ पार्टीको नेतृत्व लिनुपर्छ भनेर साथीहरू चाहिँ भनिराख्नु भएको छ। र साथीहरूको यो आग्रहलाई, साथीहरूको यो अपेक्षालाई मैले उपेक्षा गर्न सक्ने स्थिति छैन। तर अब यसलाई चाहिँ फर्मल रूपबाट चाहिँ घोषणा गर्ने दिन त आउँदै पनि छ र साथीहरूसँग, मेरा आफ्ना समकालीनहरूसँग मेरो छलफल पनि भइराखेकै छ र एउटा सर्वसम्मत वातावरण बनाऊ भन्ने कोसिस पनि भएको छ। र त्यसो भएको हुनाले मलाई लाग्छ कि चाहिँ अब चाँडै नै कुरा स्पष्ट हुनेछ।
कोइराला क्याम्पमा पदाधिकारी बन्न चाहनेको संख्या धेरै छ। त्यसैले पनि कोइराला विधान संशोधन गरेर पदाधिकारीको संख्या बढाउन चाहन्छन्। देउवा यो समस्याबाट मुक्त छन्। आफ्नो पक्षमा भएकालाई चित्त बुझाउन मात्रै होइन, कोइराला तर्फकालाई समेत तान्न सक्ने गरी सेटिङ मिलाउन सक्ने अवस्थामा देउवा छन्। देउवा क्याम्पमा विमलेन्द्र निधि, पूर्णबहादुर खड्का र चित्रलेखा यादव बाहेक अन्यको दाबी उति साह्रो पदाधिकारीमा देखिँदैन। कोइराला क्याम्पमा भने हानथाप नै छ। निर्वाचित महामन्त्री प्रकाशमान सिंह बढुवा भई उपसभापति हुन चाहन्छन्। मनोनित महामन्त्री कृष्णप्रसाद सिटौला निर्वाचित महामन्त्री वा उपसभापति बन्न चाहन्छन्। पदाधिकारीमा नरहेका रामशरण महत, अर्जुन नरसिंह केसी, शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला आदिको पदाधिकारी बन्ने चाहना पुरानै हो। त्यसमाथि युवा नेताहरू क्याम्प बाहिरबाट भए पनि उम्मेदवारी दिने भनी दबावको राजनीति गरिरहेका छन्। खुमबहादुर खड्का महामन्त्रीका आकांक्षी हुन्, जो दुवै खेमासँग निकट छन् र आकांक्षा पूरा गर्न उनी जुनसुकै कित्तामा रहन सक्ने स्थिति छ। कोइरालाको निरन्तरता भएमा पार्टी परिवारवादमा फसेको ठहरिने भन्ने मनोविज्ञानलाई चिर्नु पनि सुशीलका लागि अनिवार्य छ। यता उपसभापति पौडेल परिवारवादमा काङ्ग्रेस फस्न नहुने बताउँछन्। छिमेकी मुलुक भारतको काङ्ग्रेस र नेपालमै पनि बीपीले कृष्णप्रसाद भट्टराईलाई नेतृत्व सुम्पिएको विषय कोइराला परिवारले सिक्नुपर्ने उनको भनाइ छ।
अब हेर्नुहोस्, यो परिवारवाद साथ यस्ता कुराहरू चाहिँ म यो चाहिँ रेटोरिक कुराहरू गर्न म चाहन्न। कुरा के हो भने एउटा कुरो थर्ड वर्ल्डमा होइन, खास गरिकन यो तेस्रो विश्वका मुलुकहरू, यो दक्षिण एसियाका मुलुकहरूमा, यो चाहिँ भारत नेपाल जस्ता मुलुकहरूमा यो विरासतको राजनीतिको केही महत्त्व हुन्छ। नेपालको राजनीतिमा पनि विरासतको राजनीति आफैमा एउटा मियो हो पार्टीको, होइन। त्यसलाई चाहिँ इन्कार गर्न, त्यसलाई कन्डेम गरेर अगाडि बढेर पार्टीको एकता, पार्टीको प्रगति सम्भव म देख्दिनँ म। तर मेरो एउटै कुरा के छ भनेदेखि इन्डियाको National Congress, Indian National Congress होइन, अथवा इन्डिया अहिले काङ्ग्रेस आई भन्नुहोस्, त्यसको हेर्नुहोस् त लालबहादुर शास्त्रीदेखि लिएर मनमोहनसम्म होइन, र अनि त्यहाँबाट कैयौँ सभापति, पार्टीका सभापति कैयौँ बने, कैयौँ पार्टीका प्रधानमन्त्री बने होइन। तर के भन्थ्यो, यो त चेन्ज हुन्छ नि, यो त झन् आलो पालो काँध फेर्ने हुन्छ नि पार्टीमा, त्यो त हुनु पर्यो नि, त्यो कुरा त सिक्नु पर्यो नि यहाँकाले पनि, अरूबाट पनि सिक्नु पर्यो, स्वयं बिपीबाट सिक्नु पर्यो। बिपीले चाहिँ त्यो के अरे त्यो बेलामा गिरिजाबाबुलाई चाहिँ कार्यवाहक दिएर आउने कुरा पनि गरिएको थियो, तर उहाँले किसुनजीलाई कार्यवाहक दिनु किन भन्दाखेरि पार्टीको हित हेरेर होइन, त्यसो भएर पार्टीको हित हेरेर चाहिँ नि निर्णय गर्नुपर्छ।
वरिष्ठ नेता देउवा हर हालतमा पार्टी सभापति बन्ने दाउमा छन्। उनी संविधान सभाको निर्वाचनपछि लगातार आन्तरिक शक्ति सञ्चयमा व्यस्त रहे। आफ्नो क्याम्पमा पदीय व्यवस्थापनको खासै समस्या नहुनु उनका लागि अनुकूल पक्ष बनेको छ। कोइराला क्याम्पभित्रका असन्तुष्टलाई आफ्नो पक्षमा पार्ने ध्याउनमा देउवा छन्। पदाधिकारीको संख्या नबढाउँदा आफ्नो क्याम्पलाई फाइदा हुने उनको बुझाइ छ। त्यसैले उनी विधान संशोधनको पक्षमा छैनन्। देउवा 3 पटक प्रधानमन्त्री भए, काङ्ग्रेस फुटाए पनि गिरिजाप्रसाद कोइरालासँग जबरजस्त टक्कर पनि लिए। 20 वर्ष अघि नै प्रधानमन्त्री भएका देउवा पार्टी नेतृत्वमा भने छाउन सकेनन्। कोइराला क्याम्पमा व्यवस्थापनको जटिलता देखिएको तथा राजनीतिक लेनदेन सहज रूपमा गर्न सक्ने स्वभावका कारण देउवा 13औं महाधिवेशनप्रति आशावादी देखिन्छन्। पार्टी उपसभापति पौडेल कोइराला र देउवा दुवैलाई विश्राम लिन सुझाइरहेका छन्। देउवाले पटक पटक सरकारको नेतृत्व गरिसकेको तथा कोइरालाले सरकार र पार्टीको नेतृत्व गरिसकेको सन्दर्भमा आफूले मौका पाउनुपर्ने उनको दाबी छ। देउवा र कोइरालाले विश्राम लिइहालेमा पौडेलका लागि नेतृत्वको ढोका खुल्न सक्थ्यो। पौडेल पनि सभापति कोइरालाले आफूलाई सहयोग गर्नेमा ढुक्क छन्। तर उनीहरू नै प्रतिस्पर्धामा रहेका बेला पौडेलले अन्तिम समयमा सभापतिका लागि उम्मेदवारी नै नदिने, दिइहाले पनि कमजोर प्रतिस्पर्धी ठहरिने बताइन्छ। यस्तो अवस्थामा पौडेल भविष्यमा कार्यवाहक रहने तथा संसदीय दलको नेता बनाइने गरी कुनै क्याम्पमा सहमति हुने सम्भावना बलियो छ। यसअघि संसदीय दलको निर्वाचनमा होस् या 12औं महाधिवेशनमा पौडेलले अन्तिम अवस्थामा नेतृत्वको दाबी छाडेका थिए। पौडेलको समर्थन रहने क्याम्पको पल्ला भारी हुनेछ, तर 13औं महाधिवेशनको नतिजा के हुन्छ यसै भन्न सकिन्न। यति भन्न सकिन्छ, प्रतिस्पर्धा रौँचिरा बराबरको हुनेछ।
नयाँ संविधान कार्यान्वयनका लागि देशको सबैभन्दा ठूलो पार्टी काँग्रेसको भूमिका महत्त्वपूर्ण हुन्छ। ठूलो भइकन पनि काँग्रेस यति बेला सीमाकृत अवस्थामा छ। तत्कालको अवस्था हेर्ने हो भने दुःख पाइस मंगले आफ्नै ढंगले भन्ने उखान काँग्रेसको हकमा लागू हुन्छ। काँग्रेस कता कता अल्मलियो भन्ने आवाज पनि काँग्रेसभित्र उठेका छन्। गुटमा नपरी नेता हुन नसक्ने विकृत राजनीति काँग्रेसभित्रको संस्कार नै बनेको छ। स्वतन्त्र व्यक्तित्व, साझा नेतृत्व लोकतान्त्रिक पार्टीका लागि अनिवार्य शर्त हो, तर त्यसका लागि काँग्रेसले तल्लो तहकै निर्वाचनबाट पहल लिनुपर्छ। गुटका भन्दा राम्रालाई निर्वाचित गर्न सक्दा मात्रै लोकतन्त्र बलियो हुनेछ। यसका लागि काँग्रेसको 13औं महाधिवेशन निकै अर्थपूर्ण हुनेछ। देशको ठूलो पार्टीको निर्वाचन परिणामले अन्य पार्टीलाई समेत दिशानिर्देश गर्नेछ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।